राजवाणी इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बसिरहनुहुने तमाम दर्शक श्रोतावृन्दहरूमा दर्शन नमस्ते। दर्शकवृन्दहरू, हजुरहरू हाम्रो च्यानलबाट प्रसारण भइरहेको विविध कलात्मक तथा साहित्यिक सृजनाहरूको प्रस्तुतिहरू हेर्दै आइरहनु भएको छ। यदि पहिलो पटक हजुरहरूमध्ये कोही हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै हजुरहरूले हाम्रो प्रस्तुतिहरू, हाम्रो खुराकहरूलाई हेरिसकेपछि कस्तो लाग्छ, कस्तो लाग्यो अनि हामीले सुधार्नुपर्ने कुराहरू, हाम्रो कमी कमजोरीहरू के छ त्यो कुराहरू पनि तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। किनकि हजुरहरूको सानो सल्लाह सुझावले हामीलाई अगाडि बढ्ने र अझ योभन्दा राम्रो राम्रो कार्यक्रमहरू पस्कने मार्गदर्शन मिल्नेछ, हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ। त्यस कारणले गर्दा पनि हजुरहरूले हामीलाई सहयोग गरिदिनुहोला। दर्शकवृन्दहरू, यतिखेर हाम्रो देश प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि एकदमै विपदकालीन अवस्थामा रहेको छ र सम्पूर्ण हामी, तपाईँ, हामी लगायत सम्पूर्ण स्तब्ध छौँ यो देखेर। तर जसले भोगिरहेको छ यो कुरा, जसलाई परेको छ, त्यो मनहरूमा, त्यो जिन्दगीहरूमा के बितेको छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, कसैले पनि महसुस गर्न सक्दैन। भगवानले कमसेकम जिन्दगीको सम्पूर्ण कुरा लुटे पनि एउटा सास जुन छ त्यो सासलाई साहसमा परिणत गराएर अगाडि बढ्ने र यो वज्रपात सहन सक्ने क्षमता प्रदान गरोस्, मेरो यही कामना छ। यो कुरा मलाई मात्रै होइन, तपाईँलाई पनि महसुस भएको होला। हामी बोल्ने मात्रै हौँ, भन्ने मात्रै हौँ। यो विपदकालीन अवस्था जसले भोगिरहेको छ, जसलाई परेको छ, उसलाई कति ठुलो वज्रपात परेको छ, जो हामीले देखेर मात्रै पनि महसुस गर्न सक्ने कुरा हो, गर्न सकिरहेका छौँ। तपाईँले पनि गर्नुभएको होला अनि मैले पनि गरेको छु। हामीले के नै गर्न सक्छौँ र हामी केवल हेर्ने अनि आहा भनेर सहानुभूति जनाउने मात्रै हो, हामीले अरू केही पनि गर्न सक्दैनौँ। आज यही विषयसँग सम्बन्धित रहेर मैले एउटा सृजना तयार पारेको छु। कृपया हजुरहरूले सुनेर साथ दिनुहोला र कस्तो लाग्छ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त, म अहिलेलाई वाचन गर्ने अनुमति चाहन्छु।
अब बर्खाको समय आयो, अब बाँस पनि छैन, घाँस पनि छैन भने।
बाढी पनि मेरै गाउँमा, पहिरो पनि मेरै गाउँमा, बाढी पनि मेरै गाउँमा, पहिरो पनि मेरै गाउँमा। हे दैव, हे दैव, हे दैव, तिम्रै कुदृष्टि जागेर हो कि साँच्चीकै सतीकै श्राप लागेर हो? हे दैव, तिम्रै कुदृष्टि जागेर हो कि साँच्चीकै सतीकै श्राप लागेर हो? भुकम्पले पनि घरी घरी झकझकाई रहन्छ मेरै गाउँमा, भुकम्पले पनि घरी घरी झकझकाई रहन्छ मेरै गाउँमा, अनि बाढी पनि उर्लिन्छ मेरै गाउँमा, अनि पहिरो पनि बर्सिन्छ मेरै गाउँमा। कहिले तराईमा वज्रपात, कहिले पहाडमा वज्रपात, कहिले तराईमा वज्रपात, कहिले पहाडमा वज्रपात। हे दैव, कहिले तराईमा वज्रपात, कहिले पहाडमा वज्रपात। हे दैव, हे दैव, दुःख र पीडा मात्रै किन पठाउँछौ गरिब र दुखीहरूको नाउँमा? हे दैव, दुःख र पीडा मात्रै किन पठाउँछौ गरिब र दुखीहरूको नाउँमा?
यस्तो बेलामा पनि नेता बनाउँदाहरू लागि परेका छन् कुर्सीकै दाउमा। अनि यस्तो बेलामा पनि नेताहरू लागि परेकै छन् कुर्सीकै दाउमा। अनि बाढी पनि मेरै गाउँमा, पहिरो पनि मेरै गाउँमा। नेतालाई तिनै जनताले भोट दिएर जिताउँछन्, नेतालाई तिनै जनताले भोट दिएर जिताउँछन्। अनि नेताहरू चाहिँ जनतालाई चोट दिएरै आफ्नो कार्यकाल बिताउँछन्। अनि नेताहरू चाहिँ जनतालाई चोट दिएरै आफ्नो कार्यकाल बिताउँछन्। यसरी नै फेरि फेरि चलेको छ सरकार मेरो गाउँमा, यसरी नै फेरि फेरि चलेको छ सरकार मेरो गाउँमा। अनि बाढी पनि उर्लिन्छ मेरै गाउँमा, अनि पहिरो पनि बर्सिन्छ मेरै गाउँमा, अनि भूकम्पले पनि घरी घरी झकझकाउँछ मेरै गाउँमा। गाँस र बाँस टुटिएको छ, रमाइलो बस्ती ढुट्टिएको छ। गाँस र बाँस टुटिएको छ, रमाइलो बस्ती ढुट्टिएको छ। खै कसले मलमपट्टि लगाउने ती मानिसहरूको घाउमा, खै कसले मलमपट्टि लगाउने ती मानिसहरूको घाउमा। अनि बाढी पनि उर्लिन्छ मेरै गाउँमा, अनि पहिरो पनि बर्सिन्छ मेरै गाउँमा। भूकम्पले पनि घरी घरी झकझकाउँछ मेरै गाउँमा, भूकम्पले पनि घरी घरी झकझकाउँछ मेरै गाउँमा। हजुर, यस्ता घटनाहरूले गर्दाखेरि जिन्दगीमा केही पनि छैन जस्तो लाग्छ। वास्तवमा भोलि कसलाई कतिखेर के पर्छ त्यो कुरा कसैले पनि थाहा पाउँदैन, पाउन सक्दैन, बुझ्न सकेको हुँदैन। प्रकृति प्रकोपदेखि लिएर भवितव्य भन्ने कुरा कसलाई कहाँ कतिखेर के पर्छ भन्ने कुरा केही पनि थाहा हुँदैन। त्यसैले जिन्दगीमा के नै छ र, बाँचुन्जेल सबैसँग हाँसौँ, रमाइलो गरौँ, सबैसँग मिलेर बसौँ, यो नै सबैभन्दा राम्रो रहेछ जिन्दगीको। भोलि गएर कसैसँग मनमुटाव गरेर, कसैसँग घमण्ड गरेर, कसैसँग अहमता देखाएर बाँच्नुको अर्थ नै रहँदैन जिन्दगीमा। त्यसैले सबैसँग मिलेर बाँचौँ, सबैसँग मिलेर बसौँ, एकअर्कालाई सहयोग गरौँ, एकअर्कासँग हातेमालो गरौँ। मरेर जाँदाखेरि कसैले पनि केही कुरा लाँदैन, त्यो कुरा सत्य हो। त्यतिखेर लानु र नलानुमा कुनै मतलब पनि रहँदैन। जो बितेर जान्छ, मरेर जान्छ, उसले के लानुपर्छ र? मरेर स्वर्गमा कसले सम्पूर्ण कुराहरू उपभोग गरेको छ र, हैन? तर बाँचुन्जेल आफू बाँच्दा बाँच्दै आफूले जिन्दगीभरि मेहनत गरेर, सङ्घर्ष गरेर कमाएको जोडेको सृजनाहरू सबै आँखा अगाडि तहस नहस हुँदाखेरि मन कस्तो हुन्छ होला? त्यसैले जिन्दगीमा धन सम्पत्ति भन्ने कुरा केही पनि होइन रहेछ। यो जतिखेर जहाँ पनि टुट्न सक्छ, तहस नहस हुन सक्छ, विलिन हुन सक्छ, हराउन सक्छ। तर मान्छेसँग मान्छेको सम्बन्ध, मनदेखि मनको सम्बन्ध यस्तो चिज हो, त्यो भोलि जहाँ जस्तो अवस्थामा भए पनि, जहाँ जो गए पनि त्यो मनसँग मनको सम्बन्ध रहिरहन्छ, मनभित्र मान्छे बाँचिरहन्छ। त्यसैले एक अर्काको मनमा बाँच्ने गरौँ, एक अर्काको मनमा बाँचेर हेरौँ। त्यसपछि मरेपछि त मरिहालियो, तर बाँच्नेको मनमा कमसेकम फल्ना यस्तो थियो, उस्तो थियो, राम्रो थियो भनेर भन्दा पनि, अरूले सुन्दा पनि ओहो फल्ना साँच्चीकै राम्रो मान्छे रहेछ भन्ने हुन्छ। तर घमण्ड गरेर अहमता देखाएर बाँचेको मान्छेलाई सबैले त्यो मर्यो गयो ठिकै भयो, मर्नुपर्ने खालकै मान्छे थियो भन्ने किसिमको हुन्छ। त्यसैले त्यसरी नबाँचौँ।
हस्त, आजलाई मेरो यो प्रस्तुतिसँगै बिदा हुने अनुमति चाहन्छु। कस्तो लाग्यो हजुरहरूलाई? कृपया हाम्रो कमेन्ट बक्समा हजुरहरूको सल्लाह सुझाव कमेन्ट जस्ताको तस्तै लेखिदिनु होला। र फेरि पनि म अनुरोध गर्दछु, यदि पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला र हामीसँग जोडिएर रहनुहोला। आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू, यस्तै खुराकहरू, यस्तै सृजनाहरू यहाँहरू समक्ष पस्किने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्त, यहाँहरूको दिन शुभ रहोस्।
मनको।